ट्याक्क लगाएर यहाँ बिरयानी हामीले निकालिसकेका छौँ, यति भए हुन्छ। अब म्यारिनेसन गर्नलाई ट्याक्की ट्याक ट्याक्की ट्याक मोलाउँ साथीहरू। ल है साथीहरू, अब आजको चाहिँ हाम्रो प्लान के छ भन्दाखेरि आज हाम्रो घरमा चाहिँ बिरयानी बनाउने प्लान छ भाइको र मेरो। त्यसै कारणले यहाँ पैसा यहाँ छ, जान्छु म गएर अब मासु लिएर आउँछु। अनि तपाईँको पुलाउ खाने चामल पनि लिएर आउनु पऱ्यो। म हाम्रो घरमा चाहिँ अहिले चाहिँ पुलाउ खाने चामल सकिया किन तपाईँले देखिहाल्नुभयो गाउँको चामल, गाउँ मतलब गाउँबाट ल्याएको चामल कति बोरा छ। त्यसैको कारणले गर्दाखेरि अब यहाँनिरबाट जानु पऱ्यो। 1 किलो पुलाउमा हाल्ने पुलाउ खाने चामल अनि 1 किलो कुखुराको मासु ल्याउनु पऱ्यो होइन। अहिले यहाँ निस्कौँ। ट्याक्क लगाएर यहाँनिर डायमन्ड बासमती राइस र मासु लिएर आइसकेको छु मैले अब बिरयानी बनाउनलाई। यो चाहिँ काम चाहिँ दिउँसो हुन्छ, भर्खर भात खाएका छौँ, एकछिन रेस्ट गरौँ। It has already been 2 PM। अनि अब चाहिँ हामी यहाँ युट्युबमा हेर्दैछौँ यहाँनिर how to make a chicken biryani, Hyderabadi dum biryani भनेर। बिहान बिहान तपाईँहरूलाई मैले देखाइहालेको थिएँ। यहाँनिर ट्याक्क लगाएर 1 किलो डायमन्ड बासमती राइस ल्याएको छ। अनि त्यसपछि तपाईँहरूको यहाँनिर खोइ कहाँ हो, यहाँनिर खोइ मासु त्यहाँनिर मुनि देख्न सक्नुहुन्छ, 1 किलो मासु पनि ल्याएर राखेको छु मैले। अब यहाँनिरबाट यसको यसरी चिकन बिरयानी कसरी बनाउने भने अब हेरेर बनाउनु पर्ने हुन्छ होइन। अस्ति नै पहिलो पालि एकचोटि बनाएको थियौँ हामीले बिरयानी, तपाईँको के भन्दाखेरि तेल पनि बनाइरहेको छ, सबै कुरा बनाएको हुन्थ्यो। अब यसरी ट्याक्क लगाएर यहाँ हेर्दै बनाउनु पर्ने हुन्छ। हाम्रो सेफले वाच गर्दैछ अब के हुन्छ। हाम्रो चाहिँ प्याज कटाइ हुँदै है, भयङ्कर प्याज त अलि झ्याप्प हाल्नु पऱ्यो नि त। बिरयानी त तपाईँको बनाउनु भनेर लागेको होइन, तर तपाईँको त्यसमा दहीको पनि जरुरत हुँदो रहेछ। त्यसैले म चाहिँ दही लिन जान लागेको छु, दही र एउटा डिउ लिएर आउनु पऱ्यो। सो दाइहरू फाइनली दही र डिउ चाहिँ लिइसकेको छु होइन। अब घर जानुपर्छ। भाइले त्यहाँ के के गर्यो होला, तर त्यसले केही गरेन, त्यसलाई अहिले के के गरिस् तैँले भिडियो बनाएर राखै भनेको थिएँ, त्यो लास्टै लजाउँछ, त्यसले भिडियो त केही बनाएन थाहा। जस मैले डिउ र दही चाहिँ लिइसकेको छु होइन। अब घर जाउँ। साथीहरू अब यहाँ चाहिँ हामीले ट्याक्क चामल भिजाछौँ होइन, झ्याप्प लाएर यो 1 किलो भनेपछि आधी किलो जति चामल भिजाछौँ। अब ट्याक्क यहाँनिर यो प्याजको कटिङ भइसक्यो, यो नि भइसक्यो, त्यहाँ दही लिएर आइसकेँ, डिउ लिएर आइसकेँ होइन। अब सुरुवात हुन्छ। ट्याक्क लाएर त्यहाँनिर हेर्दै जे जे भनेको त्यसले त्यही गरेर यहीँ रातो खुर्सानी, यो तेजपत्ता, दालचिनी, यो के के हो होइन। ट्याक्क लाएर अब यसलाई चाहिँ ट्याक्क लाएर यहाँनिर तताउन हाल्नु पऱ्यो। अनि यसलाई थोरै तताएर हालिसकेपछि यसलाई मिक्सरमा एकपल्ट यसको पेस्ट सर घोल भनेको थियो, त्यो घोल्नुपर्छ। ट्याक्क लाएर यसलाई चाहिँ लो फ्लेममा सर उ गरौँ, एकछिन भुट्न हालिदिउँ। यहाँनिर त्यो हुने बेलासम्म यहाँ टक्क तेल हालौँ होइन। किन तेल गरेँ, ए प्याज फ्राई गर्न ट्याक्क लगाएर तेल हालेको होइन।
प्याज फ्राई गर्नु
यति पुग्ला नि है, पुग्छ।
ल, बिरयानीलाई पनि पुग्छ।
बिरयानीलाई त मलाई घिउ हाल्नु पऱ्यो नि होइन र।
होइन, यहाँ धेरै भएको त।
ए यसमा तेल हालिसक्यो हौँ। अब यसमा ट्याक्क यसलाई एकछिन फ्राई गर्न हालेछौँ। अब ट्याक्क लगाएर यहाँ सोल्टीको भिडियो है, बिफोर you try, उसको भिडियोहरू बनाएर हामीले कोही स्याट लगाएर प्याज हालिसक्यौँ। अब प्याजलाई रातो हुने बेलासम्म भुट्नु होला। कस्तो पिरो आएर खार्यो प्याजको है, लास्टै पिरो प्याज रहेछ। अहिले ट्याक्क लगाएर लाइट फ्लेममा फ्राई गरेको फुराको यिनीहरू चाहिँ सामानहरू ट्याक्क लगाएर मिक्सरमा हालिदिउँ होइन। पनि ट्याक्क लगाएर थोरै मात्रामा है, टक्क लगाएर सोल्टीले भनेको हिसाबमै बनाइरहेको है हामीले। Before you try is the chef खासमा हाम्रो लागि। अब यसलाई घोर्र गरौँ। फाइनली मिक्सरमा ग्राइन्ड गरेपछि चाहिँ यस्तो देखाएको छ। प्याजको रङ चाहिँ हल्का रातो रातो हुने बेलासम्म भुट्नुपर्छ भनेको थियो, हल्का रातो रातो भइसक्यो। अब कति बेर, अब 1 मिनट भुटौँ है त। गाइस फाइनली यहाँ चाहिँ हामीले अहिले लसुन पनि ट्याक्क लगाएर घोलिवरी लसुनको पेस्ट छ यहाँ। यहाँ अहिलेदेखि माथि फ्राई गरे उहरूको पेस्ट भयो, दालचिनीहरूको होइन। अनि यहाँनिर तपाईँहरूले ट्याक्क देख्न सक्नुहुन्छ अहिले भर्खर यहाँनिर भुटिरहेको प्याजको यहाँ छ। अब मासु छ, यो मासु अब मासु यहाँ खुवाउनु पर्ने हुन्छ। सोल्टीको यहाँ ठ्याक्कै क्लोभ्स फोमा ठ्याक्कै हामी पनि मासुको पार्टमा आइपुग्यौँ होइन। अब हामी पनि यहाँ मासु हाल्छौँ ठ्याक्क लाएर। ल हाल मासु ट्याक्क लाएर
यति नै रहेछ त क्वान्टिटी त।
है, मासु नि झ्याप्प झिरिप्प मासु पनि हामीसँग we have. ट्याक्क लाएर मासुमा ल्वाङ सुकुमेल नि हालौँ होइन। अब यहाँबाट के हो यसलाई के भन्छ, के हो यो?
जिरा जिरा।
जिरा, जिरा नि सर एकछिन हालौँ मजासँगले। फ्राई गरेर राखेको ट्याक्क लाएर प्याज सट्ट यहाँनिर हाल्ने, लसुनको पेस्ट पनि ट्याक्क यहाँनिर हाल्ने। हाम्रो चाहिँ भाँडा अलिकति सानो भए जस्तो चाहिँ हामीलाई डाउट लाग्यो। लसुनको पेस्ट हाल्यो, प्याज हाल्यो, ल्वाङ सुकुमेल र मासु ट्याक्क लगाएर यहाँनिर।
यो भाँडा सानो भयो, त्यही भएर अलिक ठुलो भाँडा लिएर भने यसलाई, यसले फेरि भाँडा अलि ठुलो होइन, अत्यन्त नै ठुलो लिएर आएको ट्याक्क लाएर।
पाइन्छ यति त मोल्नु पर्ने
मासुको टुक्राहरू पनि ठुल्ठुलो छ, ठ्याक्क लाएर हेर्नु है। तपाईँहरू पनि बिरयानी खानुहुन्छ भने मासुको टुक्रा चाहिँ अलिक ठुल्ठुलो हुनुपर्छ है। र रङ ठिक्क आउने गरी चाहिँ बेसार पनि हाल्नु होला है। अब ट्याक्क लाएर आफ्नो स्वादअनुसार नुन, यदि तपाईँहरू चर्को खाने गर्नुभयो भने नुन धेरै हाल्नु, यदि कम खाने गर्नुभयो भने कम हाल्नु। अब हामी चाहिँ हाम्रो हिसाबमा कति नुन खान्छौँ त्यही हिसाबले हाल्छौँ नुन। ल भयो, यति पुग्छ होला हौ चर्को हुँदाखेरि। र फ्राई गर्दाखेरि बढिरहेको तेलहरू के गर्ने, खेर जानिदिनु भएन, ट्याक्क लाएर त्यही भएर यो पनि मासुमा सट्ट हालिदिने अनि मोल्ने। नहालिकन त साथीहरू मासु मरमसलामा स्वादै मजाको आउँदैन भने धनियाँ नि काट्नै पऱ्यो। हाम्रो फेरि तपाईँहरूले मैले भ्लगमा देखाइहालेको छु, हाम्रो बारीमा यस्तो डेन्जर धनियाँ फले, यस्तो डेन्जर धनियाँ फले, ट्याक्क यहाँ धनियाँ हाल्ने बेला भयो। सर र र र र र र र धनियाँ
त्यो मसला
ट्याक्क लाएर फुलाएको थियो नि हामीले फ्राई गरेर, त्यसको मसलाहरू पनि सर र र र हाल्नु माथिबाट टक्क लाएर है। अब त गन्धै मिठो आउनु थालिसक्यो यहाँबाट। अब चाहिँ के हाल्ने त भनेर सोच्नु भयो होला होइन। एकबार हामी किनेर ल्याएको थियौँ दही, अब यो दही हाल्नु पऱ्यो दही। सो फाइनली अब चाहिँ ट्याक्क लाएर दही नै हालौँ होइन।
होला,
अहिले दही ट्याक्क लाएर यति भए हुन्छ। अब म्यारिनेसन गर्नुलाई ट्याक्की ट्याक ट्याक्की ट्याक मोलाउँ साथीहरू, ढ्याक्की ढ्याक ढ्याक्की ढ्याक मोल्ने, ढ्याक्की ढ्याक ट्याक्क ट्याक्क ट्याक्क।
अझै हालौँ है, गुलियै होला।
दही हालेर देखिहाल्नु भयो, तर यहाँ हल्का हल्का दही चाहिँ बढी भए जस्तो भयो होइन। अब दही बढी भइसकेपछि किन खेर फ्याल्नु, खान मिल्ने कुरै हो होइन। अब दाजुभाइलाई ट्याक्क लगाएर दुई भागमा राखेर दही सर र र र हाल्यौँ, दही पनि खानु पऱ्यो होइन। ट्याक्क ल खाऊ है दही, ल चियर्स चियर्स।
बिरयानीमा ठिक्क हुने रहेछ।
अमिलो दही, अमिलो बिरयानीलाई ठिक्क हुने पाइयो। हाम्रो चाहिँ यहाँ रेडी भइसकेको छ होइन। तपाईँहरूले चाहिँ बिरयानी बनाउने ठाउँमा त्यो अहिलेको मैले भनेकै दाइको भिडियो हेर्नुभयो भने तपाईँहरूले त्यो चाहिँ पुरै रातो देख्नुहुन्छ होला माथि होइन। त्यो रातो किन देखायो भन्दाखेरि त्यो चाहिँ तपाईँहरूको त्यो रङ आउने खुर्सानी हुन्छ नि, पाउडरवाला खुर्सानी हालेपछि चाहिँ रातो देखिन्छ। तर म भयो भने थोप्पो पनि पिरो खान सकेन, त्यसको कारणले गर्दाखेरि हामी चाहिँ त्यहाँ धुलो खुर्सानी हालेको छैनौँ। ट्याक्क लाएर यति भयो, म्यारिनेसन भयो। यसलाई ठ्याक्क छोपेर राखौँ है। छोप्ने हाल्यो नि त, के छोप्ने है, केले?
त्यसले यसले ढ्याकढुक पार्न हालिदिन्छ।
अहिले हामी एउटा ताप्केमा पानी हालेका छौँ होइन, अनि तपाईँको धनियाँ हालेका छौँ, अनि त्यसपछि नुन हाल्यौँ आफूलाई चाहिने जति, ल्वाङ, सुकुमेल अनि दालचिनी। यो चाहिँ किन गरे भन्नुहुन्छ भन्दाखेरि हामीले बनाइरहेको तपाईँहरूको हैदराबादी दम बिरयानी हो। त्यसमा चाहिँ तपाईँहरूको के गर्छ भन्दाखेरि तिनवटा लेयरमा तिनचोटि चाहिँ चामल हाल्नुपर्ने छ। तिनवटा लेयरमा गर्न थाल्यो अथवा सुरुमा पहिलो लेयरलाई चामल हाल्न हामी रेडी छौँ। चामल हाल्न कति हाल्ने भयो के हो, ए त्यसलाई अलिक बोइल भएपछि हाल्ने रे साथीहरू, यतिकै हाल्ने यिनीहरू फेरि।
यो बोइल भएपछि
ट्याक्क लाएर अब यहाँ चाहिँ अब दुई कति तिन चरणमा हाल्ने, सबै हाल्ने हो र?
एकैचोटि हाल्ने, झिक्न चाहिँ सुरुमा 5 मिनट झिकेर हालिदिएँ यहाँ, अनि त्यसपछि
अँ ए ल मैले बुझेँ साथीहरू। अब यो के रहेछ भन्दाखेरि अब चामल जुन छ नि तपाईँहरूको सबै चामल चाहिँ अहिलेको उसमा हालिदिने। यतिमा हालेपछि चाहिँ अनि तिन चरणमा ट्याक्क लगाएर पहिलो चरणमा 5 मिनटमा झिकेर यहाँ हाल्ने, अर्को चरणमा 7 मिनटमा झिकेर हाल्ने, 7 पछि 2 मिनटपछि 10 मिनटमा झिकेर हाल्ने, त्यसरी हाल्नु पर्दछ यहाँ चामल होइन। अब झ्याप्प लगाएर हामीले चाहिँ चामल यहाँनिर बोइल गर्नलाई हालिसकेका छौँ। ट्याक्क लगाएर मासु पनि देख्न सक्छ, मासु रेडी भइसक्यो। अब मासु चाहिँ ट्याक्क कुकरमा हालौँ होइन, ट्याक्क लगाएर ज्वाइँ ज्वाइँ ट्याक्क लगाएर मासु चाहिँ अब हामीले यहाँ हालिसकेका छौँ। चामल यहाँ पाकिसक्यो, चामल भइसक्यो 5 मिनट ल।
ल पक पक
ढ्याक्क लगाएर के गर्ने हो, सट्ट अह मस्त छ नि, मस्त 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 मासु। एक चरणमा मासु चामल हाल्नु थोरै माथि माथिको ट्याक्क अलिकति ट्याक्क। अब एकछिन त चामललाई त्यहीँ बोइल भइरहनु दिउँ। यहाँ चाहिँ अब मुनि मासु छ नि त, यो मासुलाई पनि पाक्नु दिनु पऱ्यो नि ट्याक्क लगाएर, किन भन्दाखेरि चामलभन्दा त मासु पाक्नु अलिक टाइम लाग्छ, त्यसैले लट लटमा हाल्यो भने मुनिको मासु सुरा पाक्छ अनि माथिको चामल पाक्दै जान्छ पाक्दै जान्छ। अनि यो यता नै बोइल गरेर राखौँ, अनि मासु पाक्ने बेलासम्म त्यो हाल्दा ठिक्क हुन्छ क्या। 3 मिनट भयो, अब ट्याक्क अलिक घिउ हालेको थियौँ, माथिबाट त्यसको दोस्रो चरणमा ट्याक्क लाएर फेरि हालौँ, पुग्छ अलि अलि ल ट्याक्क लाएर। अब यहाँनिर 3 चरण भनेपछि 2 चरण हाल्यो, अब एक चरण हाल्न बाँकी छ। अब यसमा फेरि थोरै घिउले कोटिङ गरौँ है। तेस्रो चरण र अन्तिम चरण सबै भात हालिदिउँ माथिबाट सर र र र। यो त मलाई कुकरैभरि खुल्दैन क्या हो यो त।
ओए
अब हाल न त्यति हाल, त्यति दिन हाल छोडिदिए,
त्यसले थप्या त
त्यो थप बेकार थपेपछि है यति ठिक्क थियो।
खुल्दैन कुकर।
कुकर कसरी खोल्छ तैँले? हाल्न बालो होइन, नखोलेपछि हेरौँला। हाल्दै अहिले गर्ने काम गरौँ, नहोले भने पछि हेरौँ, चेक गरौँ कि। ल भात छोडिरहेको थिएँ आज। यो भात साथीहरू फुले
यत्रो कुकरै नभए न बन्दै नगरौँ त, नभए माथि मात्र राख्नु।
यो ल ल त्यही गरौँ, ल राख।
किन भन्दाखेरि उता हाम्रो भइसक्यो नि त, भात त पाइसक्यो।
साथीहरू यहाँ हेर्नु त के गरी यो होइन के अरे फुलेर यो लायो भने यो कसरी चाहिँ निकाल्ने त हेर्नु यहाँ
तर फुल्दैन नि भात, किन भन्न, पानी हालेर पो फुल्थ्यो त, यो त पानी भयो तर अब
किन। ल हो ल छोप्दे छोप्दे छोपे नछोपे धावा जानु नपर्ने र छोपेपछि जाँै जाएन भइगयो त। ल साथीहरू सबै काम भयो, यहाँ 10 मिनट चाहिँ छोडिदिउँ, अब 10 मिनटपछि तपाईँहरूलाई देखाउँला कस्तो हुन्छ भनेर है त। साथीहरू बास्ना चाहिँ दामी आइरहेको यत्तिकै सुन्दा नि हट बास्ना चाहिँ आहा। साथीहरू मान्छेहरूले चाहिँ तपाईँहरूको बिरयानी चाहिँ तपाईँहरूको कराईमा पकाउँछ नि, हाम्रो चाहिँ यहाँनिर कुकरमा पकाएर हाम्रो चाहिँ यो हैदराबादी कुकर दम बिरयानी हो है। नयाँ खानाले खोलिसक्यौँ। अब सबैभन्दा मेन भने मासु भात त पाकिसक्यो, मासु चाहिँ पाकेको पाएन रहेछ, तलबाट चेक गर्नुपर्छ। भात थोरै निकाल्नु न तर कसै मासु चेक गर्नु पऱ्यो नि त। मासु के भयो कस्तो भयो मासु छ त्यहाँ ले त खै खाएर हो को त खाइ मजा खाऊ ल
भात मै चाखिदिन्छु नि। ए यस्तो फ्याक फ्याक्लाक फ्याक्लाक भएको छ खै कस्तो भएको।
ट्याक्कै खायो ल भइसक्यो। ल ट्याक्क लगाएर यहाँ बिरयानी हामी निकालिसकेका छौँ, त्यहाँदेखि हल्का फुल्का हालिसकेका छौँ। अब ट्याक्क लगाएर यो बिरयानी डिस्ट्रिब्युसन गर्छौँ अनि खाएको भिडियो भने तपाईँको भोलिको भ्लगमा आउँछ। सो आजलाई यति नै। यदि तपाईँलाई थोरै पनि भ्लग मन पऱ्यो भने please don't forget to do like, share and subscribe. चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मलाई बाई।